Welcome back to my video. अब आज के पढ्दैछौँ भने प्रायोरिटी इन्टरप्ट। पहिला सुरुमा इन्टरप्ट भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ है। इन्टरप्ट भनेको कुनै पनि एक्सटर्नल डिभाइस जस्तै हार्ड के जस्तै प्रिन्टर, के अरे आउटपुट डिभाइसेसहरू जस्तै speaker, printer, speaker, mouse, screen, मोबाइलमा यो स्क्रिन यस्तो गराइयो भने पनि त्यो के भन्छ, त्यो पनि इन्टरप्ट हो, एउटा इन्टरप्ट हो, त्यो इन्टरप्ट हो। त्यसले के गर्छ भन्दाखेरि के गर्छ भन्दा प्रोसेसरलाई जानकारी दिन्छ कि मलाई केही पर्फर्म गराइदिनु पऱ्यो भने। जस्तै हार्डवेयरले केही, ए हार्डवेयर अरे प्रिन्टरले केही भन्यो, सोध्यो भने, जस्तै मलाई के प्रिन्ट गराउनु, मलाई केही पिडिएफ प्रिन्ट गराउनु पऱ्यो भनेपछि के चाहियो, अनि के अरे प्रोसेसरको के चाहियो, मलाई सर्भिस चाहियो भने। अब यो इन्टरप्ट प्रायोरिटी किन चाहियो भन्दाखेरि एकदेखि बढी, वान, एक या दुईभन्दा बढी इन्टरप्टहरू जेनेरेट भयो भने, जस्तै इन्टरप्टहरू जेनेरेट भयो भने कसलाई चाहिँ प्रायोरिटी फर्स्टमा कसको चाहिँ काम पहिला गर्ने भन्ने कुरा चाहिँ प्रायोरिटी इन्टरप्टले बताउँछ क्या, पहिला काम कसको गर्ने। जस्तै अब इक्जाम्पल सुनौँ है, इक्जाम्पल सुन के हो भन्दाखेरि जस्तै प्रिन्ट गर्नु छ, एउटा चिज तपाईँलाई प्रिन्ट गर्नु छ, अनि त्यसपछि तपाईँलाई अडियो पनि बजाउनु छ, अडियो बजाउनु छ, प्रिन्ट गर्नु छ, अडियो बजाउनु छ, म्युजिक पनि सुन्नु छ क्या, म्युजिक सुन्नु छ, अनि फेरि कल पनि के अरे नेटवर्किङ के अरे म्यासेज पनि ल्याउनु छ, म्यासेज जस्तै म्यासेज पनि आउनु छ, वाट्सएपमा म्यासेज पनि आउनु छ, डिफ्रेन्ट काम हो नि त त्यो, डिफ्रेन्ट काम हो। अब सर्भिस चाहिँ पहिला सुरुमा कसको गर्ने त, अब मल्टिपल काम भयो नि त। अब प्रोसेसरले सर्भिस चाहिँ कसको गर्ने, पहिला सुरुमा गीत बजाउने हो कि पहिला सुरुमा म्यासेज सेन्ड गर्ने हो कि पहिला सुरुमा प्रिन्टरले प्रिन्ट गर्ने हो कि कसको काम गर्ने, त्यसकोमा के आउँछ पहिला सुरु त्यसलाई सल्भ गर्ने के आउँछ, प्रायोरिटी इन्टरप्टको कन्सेप्ट आउँछ। प्रायोरिटी इन्टरप्ट कन्सेप्ट के अरे उ गर्नलाई कतिवटा मेथड छ, कतिवटा मेथड छ प्रायोरिटी इन्टरप्ट सल्भ गर्नलाई। देखेछ देखे छैन फेरि। प्रायोरिटी इन्टरप्ट सल्भ गर्नलाई daisy chaining, parallel daisy chaining, polling र प्यारल प्रायोरिटी इन्टरप्ट भन्ने। आज म पढाउँछु डेजी चेनिङ र पोलिङ, यो मोस्टली त्यही दुइटा। अब के हो भन्दाखेरि जस्तै अब प्रायोरिटी इन्टरप्टको यो पढ्नु त पहिला सुरुमा, is a system in which the priority is established over a number of interrupt request that which interrupt to serve first. पहिला सुरुमा कौनो इन्टरप्टलाई चाहिँ मैले सर्भिस दिने त, प्रोसेसरले कौनो इन्टरप्टलाई सर्भिस दिने भन्ने कुरा चाहिँ के हो प्रायोरिटी इन्टरप्टले। अब यहाँ दुईवटा मेथड छ के, सफ्टवेयर र हार्डवेयर मेथड छ to establish a priority. Priority software र हार्डवेयर मेथड छ, सफ्टवेयर र हार्डवेयर मेथड छ। अनि प्रायोरिटी इन्टरप्ट खास कौनोलाई सर्भिस फर्स्ट गर्छ भन्दाखेरि कम्प्युटरले जौनो फास्टेस्ट छ त्यसलाई चाहिँ सर्भिस फर्स्ट गर्छ क्या, पहिला सुरुमा सर्भिस त्यसलाई गर्छ क्या, खास त्यो हो। अब यहाँ मेथडहरू हेरौँ है, जस्तै अब के अरे प्रिन्टर अनि अडियो बजाउने अनि म्यासेज सेन्ड गर्नेमा कौनो सर्भिस गर्ने, पहिला सुरुमा के गर्ने भयो, पहिला सुरुमा के गर्ने, प्रिन्ट गर्ने भयो क्या, पहिला सुरुमा प्रिन्ट गर्ने भयो, प्रिन्ट गरेपछि अनि बल्ल के गर्ने, बल्ल अडियो बजाउने, अनि बल्ल म्यासेजहरू हेर्ने, नेटवर्क के अरे आउटकमिङ नेटवर्कहरूको म्यासेजहरू हेर्ने, त्यो काम गर्छ। सर्भिस कसलाई फर्स्टमा सर्भिस कसलाई गर्ने, सेकेन्डमा सर्भिस कसलाई गर्ने, थर्डमा सर्भिस कसलाई गर्ने भन्ने कुरा। अब यहाँ हेरौँ है, सफ्टवेयर र हार्डवेयरमा डिभाइड गरिरहेछ, सफ्टवेयर र हार्डवेयरमा डिभाइड गरिरहेछ। अब यो के भन्छ हार्डवेयर डेजी चेनिङ भनेको के हो भन्दाखेरि हार्डवेयर इन्टरप्ट हो। यो भनेको daisy chaining, यो डेजी चेनिङ। अब डेजी चेनिङमा के हुन्छ भन्दाखेरि नि, जस्तै यो सिपियु हो अरे, यो सिपियु हो अरे, यो एउटा डिभाइस हो अरे, यो प्रिन्टर हो अरे, यो अर्को प्रिन्टर हो अरे, मानौँ अरे अर्को प्रिन्टर, यो अर्को प्रिन्टर, यो केही होला जस्तै स्पिकर होला, यो स्पिकर होला, अनि त्यसपछि अर्को मोनिटर पनि हुन्छ। मोनिटर कसरी, जस्तै मलाई केही पिक्चर देखाउनु पऱ्यो भनेपछि पनि त्यो प्रोसेसरलाई भन्नु पऱ्यो नि, प्रोसेसर सर्भ गर मलाई यो पिक्चर देखाउन उ गर भनेर भन्नु पऱ्यो, हो त्यो पनि त इन्टरप्ट हो नि एउटा। अब हेर के हुन्छ भन्दाखेरि एमा चाहिँ यो सिपियु हो, तिनीहरूले के गर्छ पहिला सुरुमा रिक्वेस्ट दिन्छ, इन्टरप्ट आयो, इन्टरप्ट गर्छ क्या, इन्टरप्ट भनेको रिक्वेस्ट, मलाई चाहिँ केही हेल्प गर त, के रिक्वेस्ट गर्छ क्या, मलाई यहाँ प्रब्लम आयो केही मलाई सर्भिस गर त भनेर रिक्वेस्ट गर्छ, सर्भिस गर भनेर रिक्वेस्ट गर्छ। अब यसलाई के हुन्छ, सिपियुलाई यो बेलामा थाहा हुन्न कि कसले चाहिँ रिक्वेस्ट गर्यो भने, एउटै लाइन छ नि त यो त, हेर्नु त एउटै लाइन छ नि त, यो बेलामा थाहा हुन्न कि कसले रिक्वेस्ट गर्यो, रिक्वेस्ट चाहिँ कसले गर्यो। जुम गरौँ है।
रिक्वेस्ट चाहिँ कसले गर्यो, रिक्वेस्ट चाहिँ कसले गर्यो, यो डिभाइसले गर्यो कि यो डिभाइसले गर्यो कि यो डिभाइसले गर्यो कि यो डिभाइसले गर्यो कि यतापट्टिको अरू डिभाइसले गर्यो कि भन्ने थाहा हुन्न होइन। अब के गर्छ भन्दाखेरि यसले इन्टरप्टको ग्रान्ट के, ग्रान्ट भनेको के हुन्छ, ग्रान्ट स्वीकार गर्छ क्या, सर्भिस प्रोभाइड गर्छ। कसलाई पहिला सुरुमा सर्भिस प्रोभाइड गर्छ? जौनो सिपियुको नजिक छ, नजिक छ या फास्टेस्ट छ, फास्टेस्ट स्पिड त्यसको फास्ट छ, त्यसलाई के भन्छ, सर्भिस पहिला सुरुमा प्रोभाइड गर्छ। फर्स्ट सर्भ कसलाई गर्छ? फर्स्ट सर्भ सिपियुले फर्स्ट सर्भ कसलाई गर्छ? जौनो नजिक वा फास्टेस्ट छ क्या, त्यसलाई सर्भ पहिला सुरुमा यसलाई सर्भ गर्छ। यो डिभाइस D1 एउटा डिभाइस, यो डिभाइसलाई सर्भ हो, यसले इन्टरप्ट पठाएको, इन्टरप्ट पठाएको भने त्यसले सर्भिस लिन्छ, होइन इन्टरप्ट पठाएको होइन भने के गर्छ अरे, के अरे सर्भिसलाई अर्को डिभाइसमा पठाइदिन्छ। अनि त्यसपछि यसले फेरि ऊ गर्छ, के गर्छ, चेक गर्छ, यसले सर्भिस पठाएको, यसले सर्भिस पठाएको, यसलाई सर्भिस चाहिएको हो भने यसले युज गर्छ, न त अर्को डिभाइसमा चाहिँ पठाइदिन्छ। के अरे फेरि यसलाई सर्भिस चाहिएको होइन भने अर्को डिभाइसमा पठाइदिन्छ, त्यस्तो हुन्छ होइन। यसमा चाहिँ प्रब्लम के आयो भने प्रायोरिटी कसरी म्यानेज गरेमा physically closest one will get the highest priority. जौनो नजिक छ, सिपियुको जौनो नजिक छ त्यसले प्रायोरिटी हाइएस्ट पायो, त्यस्तो पनि हुन्छ, त्यस्तो त हुनु भएन नि त। जस्तै यतातिर माउस छ भने अब हेरौँ न, यसलाई चाहिए, यसले के भन्छ इन्टरप्ट जेनेरेट गरेको, इन्टरप्ट भन्नाले प्रब्लम जेनेरेट गरेको, यसलाई सर्भिस चाहियो भने त यहाँबाट के हुने, सर्भिस त यहाँबाट घुम्दै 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 आउनु पऱ्यो नि त, आउनु पऱ्यो नि, एमा जानु पऱ्यो, एमा जानु पऱ्यो, एमा जानु पऱ्यो, एमा जानु पऱ्यो। अब यहाँ के हुन्छ, physical closest one will get the highest priority. अनि पुवर पर्फर्मेन्स हुने भयो। पुवर पर्फर्मेन्स कसरी, यसमा त टाइम कन्ज्युमिङ हुने भयो नि त, यसलाई चाहिए हो भने पो नजिकै भएर यो कसरी नजिक भयो भन्ने कुरा नबुझ्ने यतातिर हुन्छ क्या, सिपियु यहाँनिर छ, यहाँनिर यतातिर छ सिपियु, यतातिर यतातिर यो क्लोजेस्ट वान जौन सुरुमा ग्रान्ट पाउँछ नि त्यसैलाई पाउँछ क्या, भनेको ग्रान्ट भनेको सर्भिस। पुवर पर्फर्मेन्स कसरी, टाइम कन्ज्युमिङ भयो नि त, यसलाई चाहियो भने त यसलाई चाहियो, यसलाई चाहियो, लास्टवालालाई चाहियो भने त यहाँबाट घुमेर जानु पऱ्यो नि त। अनि पुवर रिलायबिलिटी, रिलायबिलिटी पनि त हो नि, यदि यसलाई सर्भिस चाहिए छैन तर यो बिग्रिएछ भने के हुन्छ, यसलाई सर्भिस चाहिए छैन, यताबाट पास हुँदै जाने हो भने त चेन बनाउने हो क्या, यो भनेको डेजी चेनिङ हो क्या। यसलाई चाहिए छैन अनि यसलाई चाहिए छैन, यो डिभाइसै बिग्रियो भने त यतातिर सर्भिसै पास भएन नि त, बुझ्नुभयो नि त। सर्भिसै योभन्दा सिम्पल कतै पाउनुहुन्न है। सर्भिसै पास भएन भने के हुन्छ, सर्भिसै पास भएन भने त यसले त सर्भिसै पाएन नि त, त्यसमा रिलायबिलिटी भयो क्या, रिलायबिलिटी प्रब्लम आयो हजुर। अनि स्लोएस्ट त कसरी हुने भयो, टाइम कन्ज्युमिङ भएर स्लोएस्ट हुने भयो, पर्फर्मेन्स त्यही टाइम कन्ज्युमिङ भएर पर्फर्मेन्स ऊ भयो। अब के एडभान्टेज के हुन्छ भन्दा यो सिम्पल हुन्छ क्या, एडभान्टेज के हुन्छ, यो सिम्पल हुन्छ। अनि limited use of a bus, बसको पनि लिमिटेड युज हुन्छ। Easy to add many device, एमा चाहिँ मेनी डिभाइसेसहरू एड गर्न चाहिँ इजी हुन्छ अरे, अनि सिम्पलेस्ट हुन्छ भनेर त भनिसकेँ। अब एमा हेरौँ है, एड गर्न यो सजिलो हुन्छ, कसरी हुन्छ यहाँ बुझिन्छ बल्ल। के भन्छ सफ्टवेयर मेथड, सफ्टवेयर मेथड यो भनेको हार्डवेयर मेथड हो। प्रायोरिटी कसले पाउँछ, priority highest priority will get which is closest to the CPU. सिपियुसँग जो क्लोजेस्ट छ, सिपियुसँग जो क्लोजेस्ट छ त्यसले पाउँछ हाइएस्ट प्रायोरिटी। अब सफ्टवेयर मेथडमा पोलिङमा के हुन्छ भन्दाखेरि यो सिपियु छ के अरे, यहाँ सिपियु छ, सिपियु छ, यिनीहरूले रिक्वेस्ट पठाउँछ, यो रिक्वेस्ट पठाएको छ, यो रिक्वेस्ट पठायो, एउटै रिक्वेस्ट लाइनमा छ। अब सिपियुलाई त थाहा हुन्न नि त कसले रिक्वेस्ट पठायो भन्ने, रिक्वेस्ट पठायो कसले थाहा हुन्न। अब यहाँ के हुन्छ भन्दाखेरि यसमा त कसले रिक्वेस्ट पठायो थाहा हुन्न के अरे, यसमा पनि थाहा हुन्न, कसले रिक्वेस्ट पठायो यसमा पनि थाहा हुन्न, डेजी चेनिङमा थाहा हुन्न। अनि त्यसपछि सर्भिस सबैलाई पठाइदिन्छ, चेन जस्तो बनाएर सबैलाई पठाइदिन्छ। अब यसमा चाहिँ के हुन्छ भने प्रायोरिटी कसको हाई हुन्छ त्यसमा भनिसकेँ। अब यसमा चाहिँ के हुन्छ, चिप लेभलमा के हुन्छ, प्रायोरिटी पहिल्यै डिटरमाइन भइसकेको हुन्छ क्या, कोड गरेर चिप लेभलमा पहिल्यै प्रायोरिटी डिटरमाइन भइसकेको हुन्छ। जस्तै यसमा नम्बर अफ डिभाइसेस कति 8वटा छ भने 8वटाको बाइनरी फर्म कस्तो हुन्छ, 3 बिटको हुन्छ नि त, 3 बिटको। जस्तै 8 भनेको 0देखि 8 7सम्म हुनुभयो, 0देखि 7 भनेपछि 0देखि 7 भनेपछि के के हुने, 0 0 0 फर्स्ट नम्बरको, ए फर्स्ट अरे 0 0 0 डिभाइस, जिरोथ डिभाइसको 0 0 1 फर्स्ट डिभाइसको, 0 0 1 0 सेकेन्ड डिभाइसको, 011 थर्ड डिभाइसको, यस्तै गरेर सातवटा 1 1 1 7 डिभाइससम्म आउने भयो। यसरी। अब जब पनि रिक्वेस्ट आउँछ, जब पनि योबाट रिक्वेस्ट आउँछ, तब के हुन्छ? चिप लेभलमा के गरेको हुन्छ अरे? हाई प्रायोरिटी डिटरमाइन भइसकेको हुन्छ। चिप लेभलमा प्रायोरिटी डिटरमाइन भइसकेको हुन्छ, एमा पठाउँछ। अब यसलाई अब त्यो सिपियुले पहिल्यै थाहा भइसकेको हुन्छ कसलाई प्रायोरिटी दिने। पहिला सुरुमा प्रायोरिटी कसलाई प्रायोरिटी दिने? D0लाई दिने कि D1लाई दिने कि D7लाई दिने, D3लाई दिने कि D4लाई दिने? यहाँबाट पठाउँछ, लाइनबाट। अब यो लाइनले 010 पठायो भने के हुन्छ? 010 कसलाई पठाउँछ? 010 कसलाई प्रायोरिटी दिएको हुँदो रहेछ? सुरुमा कसलाई प्रायोरिटी दिएको हुन्छ? प्रायोरिटी कसलाई दिएको हुन्छ प्रायोरिटी? 010 भनेको के हो? 010 भनेको के हो? 010 भनेको 2 हो। डिभाइस नम्बर 2ले पाउने भयो के सर्भिस, बुझ्नुभयो? सर्भिस कसलाई दिने भने पहिल्यै सुरुमै यहीँ डिटरमाइन भइसकेको हुन्छ। चेन होइन नि त यो, चेनिङ होइन नि त, यो त पोलिङ हो, पोलिङ हो क्या, पोलिङ। पोलिङ भनेको सोध्छ, सोध्छ, पहिल्यै सुरुमा सोध्छ। सोधेपछि के गर्छ यसले? यसले के गर्छ? यसले पोल काउन्ट भन्ने ऊ निकाल्छ, बसहरू दिन्छ। बसहरूमा के दिन्छ त्यसले? पहिल्यै सुरुमा चिप लेभलमै डिटरमाइन भइसकेको हुन्छ सर्भिस कसलाई दिने भन्ने। अब एडभान्टेज के हो? बेटर पर्फर्मेन्स हुने हो। बेटर त पर्फर्मेन्स भइहाल्ने भने यताबाट चेन गराउँदै गर्नु परेन, टाइम वेस्ट पनि हुने भएन, जसले रिक्वेस्ट मागेको छ त्यसैलाई दिने भयो। बेटर रिलायबिलिटी, रिलायबिलिटी कसरी हुने भयो? रिलायबिलिटी कसरी हुने भयो? जस्तै यताबाट चेन गराएर दिए भयो, चेन गराएर दिएको भए पो यो बिग्रियो, यो बिग्रियो भने पार पो यो बिग्रियो, अब यता सर्भिस पास हुन्न भनिन्थ्यो र अब त यहाँ त यहीँ सिपियुबाटै कसलाई सर्भिस दिने हो त्यो पहिल्यै डिटरमाइन भइसकेको हुन्छ। बेटर प्रायोरिटी कसरी? चिप लेभलमै प्रायोरिटी डिटरमाइन भइसकेको हुन्छ क्या, सिपियुको चिप लेभलमा, बुझ्नुभयो? डिसएडभान्टेज चाहिँ के हो भने difficult to add more devices के, more devices, difficult to add more devices। कसरी difficult to add more device? जस्तै एउटा डिभाइसेस 9वटा डिभाइस गराउनु पऱ्यो भने यहाँनिर के हुन्छ? यहाँनिर अझै एउटा लाइन थप्नुपर्छ क्या, बुझ्नुभयो? एउटा लाइन थप्नुपर्छ। किन? कति बिटको हुन्छ त्यो? 9, 9 भनेको 4 बिट ल्याउनुपर्छ। 4 बिट ल्यायो भने त्यसले कतिवटा अझै एउटा बस थप्नु पऱ्यो, एउटा अझै लाइन थप्नु पऱ्यो, पोल काउन्ट लाइन थप्नु पऱ्यो। यसलाई भनिन्छ पोल काउन्ट लाइन है, poll count line, poll count line देखिएछ, देखिएन? पोल काउन्ट लाइन देखिए देखिएन? यत्रो बेर भनेर फेरि। अब त्यो difficult to add more devices। अनि त्यसपछि अझै एउटा डिसएडभान्टेज के हुने भयो? टु मच के भन्छ बसेसको युज हुन्छ क्या, धेरै बसेसहरूको युज हुन्छ, त्यही हो कुरा, अरू त केही छैन। यसमा के हुन्छ? चेन बनाउने हो, स्क्रिनसट गर्नु है, चेन गराउने या चेन गराउने। अनि त्यसपछि यो एरो दिएछ नि, एरो दिएछ नि, एरो दिएछ नि, एरो भनेको भेक्टर एड्रेस, भेक्टर एड्रेसमा जान्छ क्या, भिएडी लेखेछ नि, भेक्टर एड्रेस भनेको चाहिँ के हो भन्दाखेरि जब पनि एउटा कुरा भन्छु है मैले, जब पनि तपाईँलाई म्यासेन्जरमा कसैको कल आयो अरे, मानव म्यासेन्जरमा तपाईँको कसैको कल आयो, कल आयो, कसको आयो अरे, कल आयो अरे मानव, कल आयो भने के हुन्छ? तपाईँले कल उठाउनुहुन्छ। पहिला सुरुमा तपाईँ म्युजिक प्लेयरमा हुनुहुन्थ्यो अरे, तपाईँ म्युजिक सुनिरहनु भएको थियो, तपाईँले कल आयो अरे, कल आएपछि तपाईँ उठाउनुहुन्छ क्या, उठाएपछि के हुन्छ? उठाएपछि केमा जान्छ यो भन्नु त? म्यासेन्जरको त्यो उमा जान्छ कि जान्न? त्यो कलहरूको त्यो उमा जान्छ जान्न? म्युट त्यस्तो त्यस्तोमा जान्छ जान्न? कि म्युजिक प्लेयरमै बसिरहेको हुन्छ तपाईँको? म्युजिक प्लेयरमा बस्दैन नि। त्यो कलमा जाने काम कसको हुन्छ भन्दा त्यो भेक्टर एड्रेस हुन्छ क्या, भेक्टर एड्रेसको हुन्छ। प्रत्येक इन्टरप्टको एउटा भेक्टर एड्रेस हुन्छ, त्यो हो कल आएपछि आउने त्यो के भन्छ सर्भिस प्रोभाइड गर्ने एउटा त्यो के भन्छ आफ्नै भेक्टर एड्रेस हुन्छ क्या। अब जस्तै तपाईँले होइन, जस्तै पेन ड्राइभमा केही डाटाहरू ल्यापटपबाट सेयर गर्दै हुनुहुन्छ, पेन ड्राइभमा तपाईँले केही डाटाहरू ल्यापटपमा सेयर गर्दै हुनुहुन्छ भने यदि ल्यापटपले पुरै डाटाहरू सेयर गरेर भ्याइसक्यो भनेपछि ओके ओके या केही भनेर पपअप आउँछ नि, पपअप आउँछ नि, त्यो भनेको आइएसआर हो क्या। आइएसआर भनेको इन्टरप्ट सर्भिस रुटिनमा जाने भयो क्या, त्यो इन्टरप्ट सर्भिस रुटिनमा जाने हो। आइएसआरमा जाने काम कसले गर्छ? केही एड्रेस त हुनु पऱ्यो नि, त्यो भेक्टर एड्रेस हो क्या। नबुझे पनि त्यो भेक्टर एड्रेसमा जान्छ, भेक्टर एड्रेस माथि माथि जाने भयो, प्रत्येक डिभाइसको भेक्टर एड्रेस हुने भयो।
प्रत्येक इन्टरप्टको भेक्टर एड्रेस हुने भयो, अनि त्यो डाटा बसमा जाने भयो। यसमा पनि सेम हुने भयो, यो भेक्टर एड्रेस हो, अनि यहाँ जाने भयो, अनि त्यसपछि त्यो डाटा बसमा जाने। अरू केही छ? केही छैन जस्तो लाग्छ। अब आजलाई यति गरौँ, लङ भयो भिडियो। अब केही रङ जस्तो लागे अनि त्यसपछि नराम्रो लागे, राम्रो लागे, केही कमेन्ट गरिदिनु, मलाई यसो मजा आउँछ कि